आज जुन पर्सा जिल्लाको एउटा भन्सारमा जुन दृश्य देखेका छौँ हामी, सामाजिक सञ्जालमा धेरै नै भाइरल भएको छ। एउटा बच्चाको कपडा ल्याउँदाखेरि पनि त्यो कपडा प्रहरीद्वारा थुतिएको छ। तर यो जुन नेपाल सरकारले जुन अहिले यो नियम लगाएको छ 100 रुपियाँभन्दा बढी सामान लिएर नआउने भनेर, एकदम सरासर गलत छ। किनभने हाम्रो मधेस प्रदेशमा 8वटा जिल्ला छ, 8वटै जिल्ला सबै भारतीय नाकामा जोडेको छ, सबै टाँसिएको छ। र कहीँ न कहीँ आफ्नो घर खर्चको लागि गरिब, जसरी हाम्रो मधेसमा धेरै यसो गाउँ छ, टोल छ, त्यसमा धेरै गरिब जनताहरू छन् जुन घरमा उहाँको शादी बिहा छोराछोरीको हुन्छ, उहाँहरू छिमेकी देश भारतमा जान्छन् सामान किन्न, किनभने अलि सस्तो पर्छ भनेर उहाँहरू जानुहुन्छ। जस्तै म इक्जाम्पल दिन्छु, चिनीको भाउ तपाईँको इन्डियामा 40 रुपियाँ छ भने हाम्रो नेपालमा 90 रुपियाँ छ। त्यस्तै खाने तेलमा हेरौँ, महँगाई हाम्रो एकदम यहाँ बढेको छ नेपालमा, तर फेसिलिटी केही छैन, खालि जनतालाई, मधेस चाहिँ जनतालाई हपाउने काम मात्र भइराखेको छ। र यसमा म आज एउटा गर्व गर्छु, आज मेरो पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजी यस्तो आज मधेसमा परेको जुन सङ्कट छ, आज यो सङ्कटको लागि सदनमा कुरा उठाउने कोही हाम्रो मधेस दलका नेताहरूज्यूलाई मैले देखिनँ। किनभने यही जनताले अहिलेको सरकारलाई दुई तिहाई लगभग जिताएर यहाँबाट पठाएको छ, दुई तिहार सरकार बनाउन लागेको छ। तर पनि आज मधेसमा यो 100 रुपियाँको सामान हेर्नुहोस् तपाईँ, 100 रुपियाँको सामानको लागि आज वीरगन्जमा त्यत्रो एउटा साना बच्चा बोकेर त्यो मोटरसाइकलमा हिँडेको मान्छेलाई प्रहरीले कति दुःख दिएको छ। तर यहीँ तपाईँ गाउँ गाउँमा जानुहोस्, नाका नाकामा ठुला जुन तस्कर भ्रष्टाचारीहरू छन् उनीहरूको काम रोकिएको छैन। उनीहरू सडक खुल्याम रातभरि तस्करी गरेका छन्, तर जुन आफ्नो घर खर्च चलाइराखेका छन्, जुन एकदम गरिब जनता छन्, त्यो जनताले एउटा सामान ल्याउँदाखेरि आज त्यति पीडा भोग्नु परेको छ। र म अन्तमा एउटा कुरा के भन्छु हजुरले भने, म नेपाल सरकार समक्ष यो कुरा पुर्याउन चाहन्छु कि हाम्रो जुन महँगाई छ अहिले हेर्नुहोस् न, पेट्रोलको 219 रुपियाँ छ, डिजल 237 रुपियाँ छ, हरेक सामान महँगाई छ। तपाईँको यहाँ सामानको भनौँ न त्यसलाई सहज गर्ने ठाउँमा झन् यहाँ मधेसी माथि एउटा दमन जस्तो हामीले हेरिराखेका छौँ। यसलाई अविलम्ब नसच्याए अब हामी युवाहरू आन्दोलनमा रोडमा जाने बाध्य हुन्छौँ भन्न म सरकारलाई खबरदारी गर्न चाहन्छु।